तपाईँहरूको मेयर जगतबहादुर त हत्केरी लाएर लिएर जान्छ, किन यसो गरिस् भने त्यो रहेछ। हामीले त्यो सबै कार्यविधि ऐनहरू पनि मान्नुपर्ने हुँदो रहेछ। त्यसले गर्दाखेरि तपाईँहरूलाई मैले इम्पोर्टेन्ट महत्त्वपूर्ण चाहिँ भन्न खोजेको के हो भने इस्टिमेट गर्दाखेरि प्राविधिकले जे कुरा लेखेको छ त्योभन्दा बाहेक नगर्ने होइन। र तपाईँहरूको चाहिँ नि भुक्तानीको चाहिँ क्लेम गर्ने जुन फरफारक अवधिभन्दा चाहिँ पछि गएर गयो भने तपाईँहरूले पैसा नपाउने नै हो कि यो। तपाईँहरू रुनुहोस् कराउनुहोस् जतिसुकै बुझ्नु मलाई थाहा आएर लाउनुहोस्, जे गर्नुहोस्, यहाँ कर्मचारीलाई सराप्नुहोस्, कोही भुक्तानी पाउनुहुन्न। यो त नियम भने नियम हो नि त, मान्नु नि पऱ्यो नि त होइन, मान्नु नि पऱ्यो नि त। त्यसले गर्दाखेरि यी कुराहरूमा चाहिँ तपाईँहरूले ध्यान दिनु पर्यो। म धेरै कुरा भन्दिनँ होइन। यसरी काम गऱ्यो भने तपाईँहरूलाई पनि सजिलो हुन्छ र समयमै सबै कुरा चाहिँ सम्पन्न हुन्छ। अनि अर्को कुरो के भने तपाईँहरूको योजनामा तपाईँले केही लेख्नु भयो होला, त्यसमा त्यो सामान्य चाहिँ योजना शीर्षक संशोधन गर्नुपर्ने हुन्छ, कतिपयको होला होइन। त्यो योजना संशोधन शीर्षक संशोधनको हामीले त्यो सायद हाम्रो कार्यालयबाटै सूचना दिया होला होइन। तपाईँहरूले अहिले यो सम्झौता गरे पनि त्यो संशोधन गर्नुपर्ने छ भने तपाईँहरूले चाहिँ नि वडाको सिफारिससहित होइन, सिफारिससहित तपाईँहरूले त्यो चाहिँ चाँडै चाहिँ त्यसलाई संशोधन गर्नु होला, नत्र पछि त्यसले पनि भुक्तानी समस्या गर्छ होइन।
उता दिनु न पहिला उता।
जस्तो कतिपय चाहिँ शीर्षक एउटा हुनुपर्ने अर्को भइदियो, जस्तो ग्राभल र कुना खोल्ने नाली खोल्ने कटान भनेको छ, पिच भनेको छ, तर पैसा हेर्दा 5 लाख हुन्छ छैन, 5 लाखमा कहाँ पिच हुन्छ, हुन्छ त हुँदैन नि त होइन।
जीवन जीवन उतापट्टि लैजानु, सबै गरेर पठाउनुहुन्छ अनि मात्र।
कहिलेकाहीँ के हुन्छ भने दुईवटा वडाको बिचको चाहिँ योजना हुन्छ, त्यो उताको वडाको नि शीर्षक एउटै, यताको नि शीर्षक एउटै होइन। अब त्यो चाहिँ कहिलेकाहीँ त्यो मेचुअल बेसमा एउटै वडाबाट चाहिँ एउटै शीर्षकबाट काम गर्नु अगाडि बढाउनु पर्ने हुन्छ। यस्तो संशोधनको सानो सानो माइनर संशोधनहरू पनि तपाईँहरूले चाहिँ नि चाँडै यसलाई चाहिँ संशोधन गर्नु होला सिफारिससहित। अब हामीले के हो भने यो हामी स्थानीय सरकार, हामी स्थानीय काम गरिरहेछौँ, सबै हामी स्थानीय उपभोक्ता, स्थानीय चाहिँ जिम्मेवार व्यक्तिहरू होइन। हामीले आफ्नो घर दैलोको कामहरू गर्दै योजनाहरू गर्दैछौँ, कामहरू गर्दैछौँ। यो के हो भने यसमा छलछाम, गैर गुणस्तरीय होइन, कमसल गुणस्तरीय होइन, यस्तो कामहरू गऱ्यो भने घाटा कसलाई? भोलि तपाईँ हिँड्नुपर्ने सिँढी तपाईँले कमसल बनाउनु भयो भने तपाईँ नमर्दै चाहिँ त्यो भत्किन थाल्यो भने, अर्थात् चाहिँ त्यो 2-3 महिनामा भत्किन थाल्यो भने अर्थ रह्यो त भएन नि। त्यही भएर यो कसलाई ढाँट्यो त तपाईँ हामीले कसैले ढाँट्यौँ? अब मैले चाहिँ 3 लाखको छ, 3 लाखमा आधी चाहिँ बचाउँछु बचाउँछु भनेर कमसल गर्न थाल्नु भने त्यो राम्रो काम भयो त? गुणस्तरीयता भयो भएन। त्यही भएर हामी स्थानीय सरकार, स्थानीय उपभोक्ता, स्थानीय जनता आफै आफ्नै लागि चाहिँ गर्न लागेको काम गुणस्तरीयता हुनुपर्छ। यसमा काहीँ छलछाम गर्न मिल्दैन, पाउँदैन, तपाईँले गर्न पाउनुहुन्न त्यो। अब यहाँ के चलन परिपाटीहरू छन् भने कहिलेकाहीँ त्यहाँ हुन्छ कि अलि अरौबरौ गर्ने, अर्थात् चाहिँ अलि टाठाबाठाले कहिलेकाहीँ के हुन्छ नि त्यस्तो छलछाम गर्नको लागि चाहिँ प्राविधिक या कर्मचारी या अनुगमन गर्न आउनेलाई ए मेरो यो राम्रो छ भन्दैन भनेर खासो खुसु यसो पनि हुने गर्ने। त्यस्तो खबरदार या जगतबहादुर मेयर हो होइन, एक पैसा हिँड्ने मिल्ने त्यस्तो गैर कामहरू गर्न पाउनुहुन्न। भोलि यस्तो सुईको मात्र पायो भने हत्केरी लाग्ने जो कोही पनि हुनसक्छ। त्यसैको लागि उहाँहरूले अहिले के भने सार्वजनिक चाहिँ के अरे सोसियल अडिट भन्छ, सार्वजनिक चाहिँ नि परीक्षण। त्यो भनेको के हो भने ल 3 नम्बर वडामा 30वटा, मैले भने 30-35वटा कतिवटा योजना होला, 30-35वटा योजना समयमै सम्पन्न गराएर तपाईँलाई यही गढीको थुम्का या चाहिँ भोर्ले खोला या चाहिँ झ्याली पोखरी काहीँ एउटा सोसियल अडिट गर्नको लागि होइन, सामाजिक परीक्षण गर्नको लागि कार्यक्रम राखिदिनु, त्यो सार्वजनिक सुनवाई जस्तो कि हामीले यो आर्थिक वर्ष यो 1 2 3 35वटा योजनाहरू हामीले सम्पन्न गरायौँ। यो 35वटा योजना फलानु फलानु उपभोक्ता समितिले चाहिँ निर्माण गर्यो र यसमा हामीले यति माल मेटेरियल यस्तो गुणस्तर यसरी चाहिँ हामीले गऱ्यौँ भनेर एउटा सार्वजनिक सोसियल अडिट गरौँ त त्यसले कसैको हातमा हतकडी लाग्दैन, कसैले उजुरी बाजुरी गर्यो भने लाग्दैन क्या, उजुरी बाजुरी लाग्दैन। हाम्रो त यहाँ त के छ भने पखलास मलाई फलानुले चाहिँ नि उसको समितिमा यस्तो अप्ठ्यारो पारो, के अरे मेरो समितिमा यस्तो पारो, त्यसको समितिमा म उजुरी हाल्छु भनिदिन्छ। अनि उसले केमा उजुरी हाल्छ? त्यसले हालेको ढुङ्गा चाहिँ अवैध रूपमा ल्यायो, त्यसको चाहिँ ढुङ्गा ऊ फलानु चाहिँ वन खनेर चाहिँ ल्यायो, अर्थात् खोलाबाट चाहिँ अवैध बालुवा ल्यायो भनेर चाहिँ उजुरी हाल्छ। यस्तो काम एकले अर्कालाई सिद्ध्याउने काम गर्दा गर्दा के हुन्छ, त्यो वडा नै सिद्धिन्छ र काम पनि गुणस्तरीय हुन्छ, गैर कानुनी तरिकाले गरेर हुन्छ, होइन। अब यसले के हुन्छ भने सबैले सबैलाई चाहिँ हानि पुर्याउँछ, गलत गर्यो भने, होइन। त्यसले गर्दाखेरि के भने मैले भन्न खोजेको के भने हामी यस्ता लपन छपनतिर लाग्नु हुँदैन कि, यो त हाम्रो काम हो नि, होइन। र हामीले प्रयोग गर्ने सबै जुन कार्यविधि छ, ऐन छ, होइन, हामीले प्रयोग गर्ने माल मेटेरियलहरू कसरी चाहिँ इस्टिमेट गर्दाखेरि किन्ने भनेको छ भने किन्नु पर्यो, होइन। कहाँबाट किन्ने त्यो पनि चाहिँ कानुनले दिएको ठाउँबाट किन्नु पर्यो, होइन।
आउनु।
यसरी चाहिँ काम गर्नु पर्यो।
को चाहियो?
यसरी काम गर्दाखेरि काहीँ तलमाथि हुनेवाला छैन, होइन। यो चाहिँ हाम्रो अहिले विद्यमान देखिएको समस्याहरू मैले भने, होइन। हाम्रो चाहिँ आउँछ नि उजुरी, उहाँ चाहिँ नयाँ बस्तीको चाहिँ के अरे तल्लोको चाहिँ डाँडाको चाहिँ त्यो सालघारीमा एकचोटि चाहिँ यतिवटा सालको रुख ढालेर त्यहाँ ढुङ्गा निकाल्यो भनेर फेसबुकमा यत्रो लेखेर, त्यो लेखेको देख्ने बित्तिकै वन कार्यालय, वन उपभोक्ता समिति अर्थात् चाहिँ वन कार्यालयबाट चाहिँ हामीलाई फोन गर्छ। त्यहाँ त यसरी सत्यानाश गरेर मेचा, होइन, एक काम दो काम गर्दा गर्दा त्यो मुद्दामा जान्छ, होइन, मुद्दा मामलामा जान्छ। अनि त्यसले त के हुन्छ भने हाम्रो गर्न लागेको काम पनि रोकिन्छ र अब सबैले चाहिँ बदनामी कमाउनु बाहेक अरू केही हुन्न, होइन। यस्तो कुराहरू पनि तपाईँ उपभोक्ता लगायतका यहाँका चाहिँ सम्पूर्ण चाहिँ समितिका साथीहरू चाहिँ जिम्मेवार रहेर सजग रहेर काम गर्नुपर्छ भन्ने कुराहरू चाहिँ मैले राखेँ तपाईँहरूसँग, होइन। अब अनुगमनको कुरा पनि यही हो। तपाईँहरूले यहाँ तीन थरीको अनुगमन रहेछ नि त एउटा यहाँ हाम्रो जुन योजनाहरू, होइन, उपभोक्ता उपभोक्ता बिचमा पनि अनुगमन गर्नुपर्ने हुनेछ नि त, होइन। यस्तो अनुगमन गर्दाखेरि ए फलानुले मैले गरेको काममा चाहिँ यस्तो चाहिँ उजुरी बाजुरी गर्ने हेर्न आउने भन्ने सोच्नु भएन, होइन। यो त एकअर्कामा अनुगमन रहेछ नि त, होइन। एउटाले अर्काको चाहिँ नि योजना, एउटाले गरेको काम अर्कोले चाहिँ हेर्ने, अनुगमन गर्ने, सरसल्लाह दिने, होइन, सुधार्ने, यो पनि चाहिँ एउटा महत्त्वपूर्ण चाहिँ अनुगमन हो, होइन। त्यसमा पनि हामीले मिलेर नै गऱ्यौँ भने सबै चाहिँ गुणस्तरीयताहरू हुन्छ। त्यसपछि माथिल्लो निकायबाट गर्ने अनुगमन छँदैछ, होइन। यो कुराहरू मैले त्यति धेरै नराखिकन जस्तो विशेष गरी तपाईँहरूलाई महत्त्व मैले भन्नुपर्ने, समयमै सम्झौता गरेपछि समयमै त्यो योजना चाहिँ तपाईँले सम्पन्न गराउनु र समयमै त्यो फाइल पाउने। फाइल बुझाउँदाखेरि अब कतिपय टिप्पणी आयो गत वर्षको चाहिँ फाइल हरायो भन्ने कुराहरू, तपाईँले महत्त्वपूर्ण फाइलका चाहिँ कागजहरू खिचेर या प्रिन्ट गरेर फोटोकपी गरेर तपाईँले राख्ने। जस्तो कार्य आदेश भने चाहिँ सबभन्दा महत्त्वपूर्ण हो होइन। कार्य आदेशमा त्यहाँ सबैको सिग्नेचर हुन्छ, त्यहाँ प्राविधिकको हुन्छ, प्रशासनको हुन्छ, योजनाको हुन्छ र हाकिम साहबको पनि हुन्छ क्या, होइन। त्यो कार्य आदेश भन्ने पेपर चाहिँ विशेष गरेर राखेपछि तपाईँको फाइल कहिलेकाहीँ भुलचुक बस अब तलमाथि भए पनि तपाईँले यो देखाएपछि तपाईँको भुक्तानी पाउनुभयो, होइन। त्यो भएको हुनाले यो बाहेकका अन्य कुराहरूमा तपाईँहरूले ढिलो सुस्ती गर्नुभयो भने, होइन, हाम्रो चाहिँ देशकै भनौँ न एउटा यो स्रोतको चाहिँ सुनिश्चिततामा तरलता छ। यसको अर्थ के हो भने तपाईँको सङ्घले चाहिँ यो आर्थिक वर्ष यति करोड पैसा चाहिँ दिएको छ पालिकालाई भने तापनि अन्तिम समयमा त्यसको चाहिँ 10%, 25, 20%, होइन, 25% घटाएर चाहिँ आइराखेको परिस्थिति छ। यो त हाम्रो स्थानीय मात्रै होइन नि त, होइन। सङ्घकै पैसा पनि जस्तो मानव 40 करोड दिने भनेर चाहिँ दिएको छ भने त्यो अन्तिम वर्षसम्ममा असारको अन्तिमसम्म हामीले अन्तिम चाहिँ भुक्तानी पाउने, मतलब चाहिँ त्यो किस्ता पाउने बेलासम्ममा 20-25% सम्म घटेर आएको अनुभवहरू छ। यो चाहिँ सिँगै देशको चाहिँ राजस्व नउठेको या त चाहिँ आय स्रोत घटेको, होइन, यी विविध कारणले गर्दाखेरि माथिबाट आउने बजेटमा पनि यस्तो खालको तरलता छ, होइन। र हाम्रो यहाँको त झन् हामीले मानव 3 नम्बर वडाबाट चाहिँ यो आर्थिक वर्षमा 1 करोड चाहिँ नि यहाँको राजस्व उठ्छ भनेर अनुमान गरेर योजना बनायो, तपाईँहरूले योजना बाँडिदियो, उठ्ने बेलामा 50 लाख मात्र आयो। अब के गर्नु त, अब कसै कारण लिएर लिन जानुभयो, होइन। हाम्रो यहीँकै साउ महाजनका ल त्यहाँ 3 नम्बर वडामा पैसा हामीले यति अनुमान गरेर उठेन, तपाईँले हालिदिनुहोस् न भन्न मिल्यो? मिलेन नि। हामीले त कुर्नु पऱ्यो, होइन। अर्को आर्थिक वर्षमा राजस्व उठाउने त्यसरी अनुमान गर्ने, त्यस्ता कारणले गर्दाखेरि पनि कहिलेकाहीँ हाम्रो भुक्तानीमा विलम्ब हुन्छ, होइन। त्यस्तो विलम्ब नहोस् भनेर त यो 3 नम्बर वडा मात्रै।